नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा हामी समसामयिक राजनीतिकै बारेमा चर्चा गर्नेछौँ। भारतीय सेनाध्यक्षको नेपाल भ्रमण छ आज। त्यसैगरी रका प्रमुखले प्रधानमन्त्रीलाई भेटघाट गर्नुभएको विषयले पनि नेपालको कूटनीतिक मामिलामा निकै चासो र चर्चा राखेको छ। भने नेपाल भारत सीमा विवादलाई सेनाध्यक्षको भ्रमणले केही सहयोग पुग्न सक्छ, निकास आउन सक्छ भन्ने अनुमान पनि छ। के नेपाल र भारत दुवैले सैन्य कूटनीतिलाई अगाडि सारेको अवस्था हो त? यो विषयमा नि आज हामी चर्चा गर्नेछौँ। अर्को चर्चा सत्तारूढ दल नेकपा भित्रको आन्तरिक कलहको कारणले राष्ट्रिय राजनीतिलाई प्रभाव पार्न सक्ने आशंका पनि गरिएको छ। सत्तारूढ दल के फुटमा जाँदैछ या दलभित्रको यो आन्तरिक कलह के कारण, के स्वार्थ नमिलेर भइरहेको छ? प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल बीचको के कारणले सहमति हुन सकेन भनेर अहिले पार्टी पङ्क्तिका नेता कार्यकर्ताहरू पनि दबाब दिन थालेका छन्। यसै सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग नेकपाका केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष तथा स्थायी समिति सदस्य नेता केशव बडाल अहिले हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार, आरामै हुनुहुन्छ? हजुर, सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर सुन्दैछु, नमस्कार।
हजुर, आरामै हुनुहुन्छ होइन?
फोन आएर डिस्टर्ब गर्दो रहेछ।
हजुर,
हजुर,
यतिखेर यहाँ नेकपाको नेता हुनुहुन्छ, अनुभवी नेता हुनुहुन्छ। म यहाँहरूकै घरभित्रकै विषयबाट प्रवेश गर्न चाहन्छु कार्यक्रममा कि नेकपाभित्रको आन्तरिक कलह किन बढिरहेको छ होला? वर्षौँदेखि बढिरहेको छ, यो मिल्न सकिरहेको छैन। दुई पार्टी अध्यक्ष बीचको आन्तरिक कलह के हो? एउटा अन्यल र दुविधा जसले राष्ट्रिय राजनीतिलाई पनि प्रभाव पार्न सक्ने देखिन्छ नि, होइन?
अब यसबारेमा नवराजजीलाई, त्यसपछि न्यूज 24 परिवारलाई, आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार छ। अब आउँदै गरेको दीपावली, नयाँ वर्ष, नेपाल सम्मत नयाँ वर्ष, नुदयाल सत्या भिन्तुना समेत सबै चाडको पनि म शुभकामना दिन चाहन्छु। र यो हाम्रो भित्र केही समस्याहरू देखा परेका छ र यो समस्याको कारणहरूतिर तपाईँले खोज्नुभयो। समस्याको कारण मैले त्यस्तो गम्भीर देखाएको छैन। मुख्य कुरो भाद्र 26 गतेको निर्णय के हो भने पार्टी एकीकरणका बाँकी कामहरू 10 दिनभित्र चाहिँ सक्ने केन्द्रको भनेर चाहिँ अगाडि बढाएको थियो। त्यो विषयमा ध्यान गएन। खालि के भने नियुक्ति इत्यादिको विषयमा अलिक बढी ध्यान गयो। यसको निम्ति म दुवै अध्यक्षलाई, पार्टी महासचिवलाई विशेष अनुरोध के गर्न चाहन्छु भने जे भाद्र 26 गतेको निर्णय अनुसार चाहिँ अगाडि बढेको थियो त्यो आधारमा अगाडि बढ्नुहोस् र पार्टी एकताका बाँकी काम पुरा गर्नको निम्ति जे आधार बनेको छैन त्यो बनाउनको निम्ति अगाडि बढाउनुहोस्। मैले त्यो अनुभव गरिरहेका छैन। म पार्टी कार्यालय सम्पर्क नियमित हुन्छु, त्यहाँ चाहिँ एकीकरणको प्रोसेसमा, पार्टी कामका प्रोसेसमा चाहिँ कुनै ध्यान गइरहेको छैन। खालि के भन्दाखेरि चाहिँ अब को के हुने भन्ने विषयमा अलि बढी ध्यान गयो। यस्तो नगरिदिनु हुनको निम्ति म उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँ चाहिँ पार्टीको केन्द्रीय सल्लाहकार परिषदको पनि अध्यक्ष हुनुहुन्छ र यहाँले पनि भनिहाल्नुभयो पार्टीको प्राथमिकता भनौँ न, अहिले सरकारको प्राथमिकता भनेको दललाई मिलाउन नै बढी चाहिँ भइरहेको छ, समय बढी खर्च हुनु परेको छ। राष्ट्रिय राजनीतिका, राष्ट्रिय समस्याका, जनजीविकाका मुद्दाहरू ओझेलमा पर्यो भन्ने कुरा यहाँले पनि साङ्केतिक रूपमा भनिसक्नु भएको छ। कोभिडबाट जनता मारमा छन्, तर पार्टी भने आन्तरिक कलहमा छन्। दुई अध्यक्षले त्यो जनजीविकाको मुद्दालाई वास्तै नगरेको देखियो, होइन? यहाँ
पहिलो नम्बरमा त सरकारलाई काम गर्न दिनु पर्यो। सरकारलाई काम गर्न दिनुभएको छैन। कहिले प्रधानबाट हट, कहिले चाहिँ अध्यक्षबाट हट, कहिले यो भएन, कहिले त्यो भएन भन्दा असाध्यै झिना मसिना विषयमा विवाद सिर्जना गर्ने काम जुन भएको छ त्यो बन्द गर्नु पर्यो र निरन्तरता धैर्यतालाई अगाडि बढाउनु पर्यो। पार्टी महाधिवेशन चैतमा गर्ने भनेको छ, हो त्यसको तयारीमा लाग्नु पर्यो। पार्टी एकीकरणका बाँकी काममा केन्द्रित हुनु पर्यो। त्यो विषयमा चाहिँ कुनै छलफल भएको पनि म पाउँदिनँ। कतिपय अध्यक्षहरूको मात्रै प्रश्न होइन, अब अध्यक्षहरूको पक्ष विपक्षमा उभिएका नेताहरू पनि अब यो मूल विषयबाट चाहिँ डिरेल हुनुभएको छ। त्यसो नगरिकन यो एकतालाई कमजोर बनाउने काम कहीँ कतै कसैले पनि नगर्नुहोस्। पार्टी एकताका बाँकी काम पुरा गर्नुहोस्, महाधिवेशनको तयारी गर्नुहोस् र पार्टी अध्यक्ष हुन इच्छा राख्ने साथीहरूले आम कार्यकर्ताको विश्वास आर्जन गर्न मेहनत गर्नुहोस् र चाहिँ चैतमा हुने महाधिवेशनको तयारीमा युद्ध स्तरमा लाग्नुहोस्, यो चाहिँ सही बाटो हुन्छ। तर अहिले बिचमा यो भएन त्यो भएन भनेर दिनदिनै चाहिँ पार्टीको आन्तरिक नेतृत्व व्यवस्थापन गर्ने विषयमा जुन 24 घन्टा मध्ये 18 घन्टा खर्च गरिराख्नु भएको छ, यो देशको निम्ति दुर्भाग्य हो, कम्युनिस्ट आन्दोलनको निम्ति दुर्भाग्य हो, पार्टीको निम्ति दुर्भाग्य हो। त्यो बाटोमा नलाग्न र चाहिँ नेतृत्वलाई खुल्याउने बाटोमा पनि नलाग्नुहोस्। त्यसले गर्दा चाहिँ अगाडि बढाउनुहोस्। कोभिड महामारी भइरहेको छ, जनता आक्रान्त छन्, हो त्यसको निम्ति के पार्टीको सरकार भन्ने पार्टीले चाहिँ के हेर्नु पर्दैन? पार्टीको जिम्मेवारी बोकेका मान्छेहरूले आफ्नो जो जो प्रदेशका इन्चार्ज हुनुहुन्छ त्यहाँ खटेर चाहिँ त्यहाँका समस्या हल गर्न अगाडि बढ्नुहोस्। जो जो जिल्लामा इन्चार्ज हुनुहुन्छ जिल्लामा केन्द्रित हुनुहोस् र केन्द्रमा रहनुभएका विभाग इत्यादिको जुन काम बाँकी छ सबै केन्द्रीय विभागहरू जतिसुकै चाँडै टुङ्गो लगाउनुहोस् र केन्द्रीय अनुशासन आयोगलाई छिटो टुङ्गो लगाउनुहोस्, केन्द्रीय सल्लाहकार परिषदलाई टुङ्गो लगाउनुहोस् र सबै केन्द्रीय निकायलाई अगाडि बढाउनुहोस्। यो विषयमा बहसै भएको सुनिँदैन, होइन? एको र म अलिक बढी कराइराखेको छु भन्ने मान्छेलाई पर्ला, यो विषयमा कुनै ध्यानै छैन। जस्तो उदाहरणको निम्ति यो विषय जस्तो म सल्लाहकार परिषद अध्यक्ष छु, मैले आफ्नो चाहिँ पार्टी केन्द्रीय कमिटीको माघ 15 देखि 24 को बैठकमा एक महिनाभित्र एकीकरणको प्रक्रिया पुरा गर्ने भने हुनाले पूर्व एमाले तर्फबाट चाहिँ सल्लाहकार परिषदमा प्रस्तावित नाउँहरू अब महासचिवको हातमा मैले बुझाइसकेको छु, तर उताबाट आएको छैन, र निर्णय हुन सकेको छैन। अनुशासन आयोग त्यस्तै छ। त्यसले गर्दा चाहिँ प्रश्न के हो भने जे नगरी नहुने काम थियो त्यहाँ ध्यान छैन, अनि कसले के हाछ्यौँ गर्यो, कसले कहाँ कोसँग भेट्यो, कसले के कुराकानी गर्यो भनेर खुद्रा मसिना कुरामा पार्टीलाई अल्मल्याएर पार्टीको गतिशीलतामा, सरकारको गतिशीलतामा, सरकारको दैनिक काममा होइन अवरोध गर्ने काम बढी भइरहेको छ। म हात जोडेर भन्छु कि यो अवरोध गर्ने काम बिल्कुल नगर्नुहोस्। यो देशमाथि, जनतामाथि, पार्टीमाथि र पार्टीको आधारमाथि चाहिँ कमजोर हुन्छ। किनभने यो काम अगाडि बढ्न नसक्दाखेरि केपी ओलीको मात्रै दोष हुँदैन, सबै नेताहरूको दोष हुन्छ, सबै कार्यकर्ताहरूले त्यसमा जवाब दिनुपर्ने हुन्छ। त्यसले गर्दा यो आधार निर्माण गर्नको निम्ति म देशभरिका नेतृत्व
बडालजी, एउटा कुरा जस्तो यहाँले भन्नुभयो विषयमा गएँ, जस प्रधानमन्त्रीले एकलौटी निर्णय गर्नुभयो र अर्का अध्यक्षसँग सल्लाह गर्नु भएन, निर्णयमा पनि एकलौटी गर्नुभयो भन्ने कुरा पार्टीका नेताहरूले आलोचना गरेको अवस्था छ। र अर्को कुरा गम्भीर निर्णयहरू गर्दा पनि प्रधानमन्त्री ओलीले एक्लै गर्नुहुन्छ, पार्टीमा त्यो खालको सहमति सहकार्य भएन अथवा पार्टी चाहिँ एउटा भनौँ न एकलौटी ढङ्गबाट चल्यो, निरङ्कुश बन्यो भन्ने कुरा पनि एउटा पक्ष छ, एउटा कुरा। अनि बामदेव गौतम र माधव नेपाललाई मिलाउन कहिले प्रचण्ड कहिले चाहिँ ओली लागिरहनु भएको छ भन्दाखेरि त अरू राष्ट्रिय राजनीतिका मुद्दा त ओझेलमा पऱ्यो नि, होइन र?
अमूर्त आलोचनाको कुनै अर्थ रहँदैन। मूर्त ढङ्गले भ्रष्टाचारमा गएको छ कोही भने भ्रष्टाचारको निकाय छ, सम्बन्धित क्षेत्रलाई म यहीँ अनुरोध गर्न चाहन्छु, जतिसुकै चाँडो अपराधी कोही छ भने कारवाही गर, त्यसको निम्ति चाहिँ कुनै ढाकछोप गर्नु पर्दैन। जहाँसम्म अब एकलौटी भन्ने के हो यो, होइन? भाद्र 26 गतेको निर्णय भनेको एकलौटी हो र त्यतिखेर पार्टी एकीकरणका काम अगाडि बढाउने भनेर त्यो निर्णय गरे होइन। त्यो विषय कहाँ पुग्यो त? त्यो अगाडि बढ्यो कि बढेन? त्यहाँ के भयो? अनुशासन आयोग कम्प्लिट भयो कि भएन? सल्लाहकार परिषद कम्प्लिट भयो कि भएन? निर्वाचन आयोग कम्प्लिट भयो कि भएन? त्यसै गरी चाहिँ लेखा आयोग कम्प्लिट भयो कि भएन? होइन, त्यसपछि गएर चाहिँ अब यो ज्येष्ठ कम्युनिस्ट मञ्च कम्प्लिट भयो कि भएन? विभाग कम्प्लिट भयो कि भएनन्? यी कुराको निम्ति चाहिँ कसले रोक्यो? होइन, पार्टीको कार्यकारी अध्यक्षले यी कुराको नेतृत्व गर्नुपर्ने ठाउँमा होइन यो अरू अरू विषयमा जुन अल्मलिनु भएको छ, म विनम्रतापूर्वक आदरणीय कमरेड पुष्पकमल दाहाल पार्टी अध्यक्षलाई मेरो अनुरोध छ कि तपाईँ मूल काममा केन्द्रित हुनुहोस्, महाधिवेशन सक्नुहोस्, अध्यक्षबाट केपी बिदा हुनुहुन्छ, तपाईँहरूमध्ये को हुने हो तयारी गर्नुहोस्, त्यसपछि अर्को चुनाव को तयारीमा जानुहोस्, अर्को चुनावपछि प्रधानमन्त्री को बन्ने हो त्यो पनि तयार गर्नुहोस्। त्यस हुनाले आजै खनखन भोलि खनखन र कुनै कामै गर्न नदिने गरी चाहिँ जुन अल्मल्याउने काम गर्नुभएको छ, यो देश र जनता पार्टीप्रतिको चाहिँ इमान्दारिता देखिँदैन।
जस्तो एउटा कुरा यहाँले भन्दै खोज्दै हुनुहुन्छ, यो राष्ट्रिय राजनीतिको लागि पनि यहाँले जुन कुरा आज चाहिँ खोल्न चाहनुभएको छ, प्रचण्ड र ओली बिचको यो तिक्तताको विषय चाहिँ के रहेछ, यहाँहरूले के लाग्छ? यहाँले दबाब पनि दिनुभएको छ बेला बखतमा, जस्तो प्रचण्डले चाहिँ सरकारलाई सहयोग गर्नु भएन अथवा भनौँ न उहाँले पार्टीको जिम्मा लिनु पऱ्यो, उहाँले चाहिँ सरकारको जिम्मा लिनु पऱ्यो भन्ने कुरा चाहिँ यहाँबाट आइरहेको छ भन्दाखेरि प्रचण्डको असहयोग चाहिँ कुन कुन बुँदाहरूमा भयो?
होइन, असार 10 गतेबाट सुरु भएको स्थायी समितिको बैठक होइन, त्यो बैठकपछि चाहिँ अनेक खालका श्रृङ्खलामा जान चाहन्न।
र भाद्र 26 गते भन्दा पहिले 6 सदस्यीय कार्यदल बनेर कार्यदलले अगाडि बढाएका कुरामा चाहिँ पार्टीको गतिविधिलाई अगाडि बढाउनको निम्ति मूलभूत भूमिका प्रचण्ड कमिटीले गर्ने, अनि त्यसपछि चाहिँ विवादित विषय भयो त्यसमा भने होइन दुई अध्यक्ष र महासचिव बसेर चाहिँ प्रस्ताव तयार पार्ने, आवश्यक पर्दा सचिवालय वा केन्द्रीय स्थायी समितिको बैठक बस्ने, यसरी टुङ्गो गर्ने भनेको ती काममा अब हिजो अस्तिसम्म पार्टी कार्यालय जाँदाखेरि त्यो तयारी केही भएको छैन। अब यहाँ को कहाँ नियुक्ति गर्ने विषयमा मात्रै केन्द्रित नहुनुहोस् न, किनभने प्रधानमन्त्री भनेको यो देशका लाखौँ लाख जनताले निर्वाचित गरेको संसद, त्यो संसदले निर्वाचित गरेको संसद दल हो, उहाँले जवाबदेही बन्नुपर्छ। उहाँले पनि कुनै गल्ती त्रुटि गर्नुभएको छ भने त्यो कानुन बमोजिम वा संसदीय दलले कारवाही गर्छ, गर्नु पनि पर्छ होइन। तर अब आजै एउटा समस्या हल हुँदै जान्छ, फेरि अर्को नयाँ चाहिँ इस्यु आउँछ। जस्तो भाद्र 26 गतेको निर्णयलाई अगाडि बढाउनुको निम्ति, पार्टी कामका गतिविधि अगाडि बढाउनुको निम्ति चाहिँ कसले रोक्यो, किन रोक्यो? त्यो नरोक्न र अगाडि बढ्नको निम्ति चाहिँ अरू बाँकी माधव कमेटीले, बामदेव कमेटीले, अरू बाँकीले सहयोग पुर्याउनु पर्ने हो कि होइन? होइन, उहाँहरूलाई पनि मेरो अनुरोध छ कि अहिले अरू अनावश्यक विषयमा अल्मलिनुभन्दा पार्टी दह्रो हुनु पर्यो र पार्टीको सरकार भनेर चाहिँ भन्नुहुन्छ, अनि पार्टीले चाहिँ सरकारका काममा सहयोग पुर्याउने कि अवरोध गर्ने मात्रै।
हजुर
पार्टीले पार्टीको चाहिँ पार्टी भन्ने बित्तिकै, सरकार भन्ने बित्तिकै 763 61वटा सरकार छ अहिले होइन। स्थानीय तहमा भएका साथीहरूले त्यहाँको चाहिँ स्थानीय सरकारलाई बल पुर्याउने, प्रदेश सरकारलाई बल पुर्याउने, सङ्घीय सरकारलाई बल पुर्याउने, त्यसले गरेका राम्रा कामको प्रचार गर्ने, कमी कमजोरीको चाहिँ उपयुक्त विधि अनुसार आलोचना गर्ने, सही बाटोमा हिँडाउने, यो काम गर्नुको सट्टा म त दिनदिनै त्यो न्युज सुन्दाखेरि पनि बैराग लाग्ने गरी चाहिँ होइन अनावश्यक टेक्निकल कुरामा चाहिँ अल्मलिनु भएको छ। यसरी पार्टी अगाडि बढ्न सक्दैन, राष्ट्र अगाडि बढ्न सक्दैन।
हजुर, यहाँलाई एउटा कुरा सोध्न चाहेँ मैले। यहाँले जस्तो भन्नुभयो, जस्तो पार्टी नेताहरू, पार्टी नेतृत्वहरू चाहिँ आफ्नै नेताहरूलाई मिलाउनै बढी समय दिनुपर्ने अवस्था देखियो होइन। रामबहादुर थापा बादल हुन् या भनौँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, बामदेव गौतम, उहाँहरूलाई मिलाउन दुई अध्यक्षले बढी कसरत गरेको देखिन्छ होइन?
अब यो विषयमा पहिलो नम्बरमा मैले चाहिँ सबै सचिवालयका 9जना आदरणीय कमरेडहरूलाई, त्यसमध्ये प्रचण्ड कमरेडहरू बाहेक अरूसँग पनि 38 वर्ष 37 वर्षदेखि म एउटै कमिटीमा बसेर काम गरेको छु होइन, थाहा छ। उहाँहरूले अलिक गम्भीर भइदिनु पर्यो कि समस्या सिर्जना गर्ने र कमजोरी कहाँ छ भनेर खोतल्ने मात्रै होइन कि समाधानको उपायसहित अगाडि बढ्नु पर्यो र पार्टीलाई कमजोर हुन दिनु भएन। सचिवालयका नेता कमरेडलाई, स्थायी समितिकै साथीहरू पनि एउटा सिनको जत्रो कुरो पायो भने हात्ती जत्रो बनाएर विरोध गर्ने। एकजना साथीले त होइन अब कसले भेट्यो भन्ने विषयमा चाहिँ गद्दार शब्द समेत पनि प्रयोग गर्नुभयो। यसरी पार्टी अगाडि बढ्छ, यसो गर्ने हो? योबाट ब्याक हुनुहोस्, तपाईँहरू ठिक ठिक बाटोमा अगाडि बढ्नुहोस् कि पार्टीको प्रतिष्ठा गिर्ने अनि व्यक्तिको प्रतिष्ठा उठ्ने हुँदैन। पार्टीको प्रतिष्ठा उठाउनुको निम्ति सरकारको प्रतिष्ठा उठाउनुपर्छ। सरकार चाहिँ कामै नलाग्ने र पार्टी पनि कामै नलाग्ने छ, म मात्रै योग्य छु भन्ने ढङ्गले जुन प्रचार मिडियामा आइरहेको छ, कृपया त्यो नगरिदिनुहोस् कसैले पनि। र यो मेरो आवाज होइन, मेची महाकाल तराई हिमालका लाखौँ लाख नेकपाका कार्यकर्ता नेताहरूको चाहिँ आवाज हो। त्यो अनुसार अगाडि बढ्नुको लागि म तपाईँको मिडिया मार्फत उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
यसको मतलब जसरी अहिले पार्टीभित्र एक नेताले अर्को नेताको विरोध गर्ने, आलोचना गर्ने होइन, एउटा चर्को विरोध गरेको अवस्थाले के नेकपा फुटको सङ्घारमै पुगेको हो त?
मलाई त्यस्तो त लाग्दैन, किन फुटाएर त्यो फुटको सङ्घारमा पुर्याउन जसले खोज्दै हुनुहुन्छ होइन, उहाँहरूले के पाउनुहुन्छ त्यसपछि? त्यसले गर्दा पार्टी एकतालाई बाँकी काम पुरा गर्ने र कमी कमजोरीलाई महसुस गर्ने। अहिले यहाँ त के छ भने म चाहिँ एकदम 100% ठिक छु, फल्न मात्रै खराब छ भन्ने ढङ्गले पनि कोही पनि जानु हुँदैन, प्रधानमन्त्री पनि जानु हुँदैन र अर्का अध्यक्ष पनि जानु हुँदैन र पूर्व प्रधानमन्त्रीज्यूहरू होइन, आदरणीय माधव नेपाल, आदरणीय झेन खनाल, उहाँहरू पनि त्यसरी जानु हुँदैन। र त्यसले गर्दा बाँकी सबै मैले भने सबै सचिवालयका कमरेडहरू बहुमत कसरी पुर्याउने र उछिट्याउने भन्ने काम खेल बन्द गरिदिनुहोस्। यो चाहिँ चुनावभन्दा अघि प्रधानमन्त्री फेर्ने कुरो पनि हुन सक्दैन र चाहिँ महाधिवेशनभन्दा अघि अध्यक्ष हटाउने कुरो पनि हुन सक्दैन र यो आधारमा बाँकी काम कुरो के गर्ने हो त्यो अगाडि बढाउनु।
तर यति बेला बाहिर हामी चाहिँ मिडियामा पनि अथवा राजनीतिक विश्लेषणमा पनि सुन्दैछौँ कि प्रचण्ड प्रधानमन्त्री हुन चाहनुभएको छ भन्ने कुरा के हो?
अर्को चुनावपछि उहाँ हुनुहोस् न भइगयो नि, अर्को चुनावपछि त्यो त जनतामा जानु पर्यो, जनताको विश्वास आर्जन गर्नु पर्यो, बहुमतले चाहिँ उहाँकै नाउँबाट चुनावमा जाँदाखेरि भोट आउने हुनु पर्यो, त्यो पर्खनु पर्यो। अहिले हतार यो बिचमै प्रधानमन्त्री हुन्छ भन्ने कुरालाई आदरणीय अध्यक्ष प्रचण्ड कमिटीले त्यो क्वाब अहिले नदेख्न म अनुरोध गर्न चाहन्छु
धैर्यता लिनु पर्यो त्यसको मतलब उहाँले।
पर्यो।
अब त्यस सहमतिको बिन्दु के त? यति धेरै विवादहरू बाहिर आइसक्यो, सतहमा आइसक्यो, अब सहमति कसरी हुन्छ? अब सेफ ल्यान्डिङ चाहिँ के हो त?
सहमतिको बिन्दु भनेको अब महाधिवेशनको तयारीमा लाग्ने, पार्टी एकीकरणका बाँकी काम पुरा गर्ने, महाधिवेशनको तयारीमा लाग्ने, महाधिवेशनबाट कमरेड केपी ओलीलाई अध्यक्षबाट बिदा गर्ने, अनि त्यसपछि चुनाव आइपुग्छ, चुनावमा चाहिँ जाने, बहुमत ल्याउने, प्रधानमन्त्री बन्ने।
हजुर
त्योभन्दा पहिले यताउति गर्ने काममा खेलो फर्को गर्ने काम सबैले बन्द गर्ने।
हजुर, यसको मतलब अलिकति म तपाईँसँग थोरै अलिकति केही समसामयिक प्रश्नमा जाउँ। भारतीय खुफिया एजेन्सी रका प्रमुखले हाम्रा प्रधानमन्त्रीज्यूलाई सुटुक्क भेट्नुभयो, त्यो पनि मध्यरातमा राति भन्ने कुरा आइरहेको छ, यो चाहिँ वास्तवमा के हो? अलिक प्रश्न पार्नुहोस् न।
अब सुटुक्क चाहिँ अरूले भेट्छन् होला, प्रधानमन्त्रीले विधिवत रूपमा चाहिँ प्रधानमन्त्री कार्यालयमा भेट्ने मात्र होइन, भेटेपछि विज्ञप्ति जारी गर्नुभएको छ र यो कुनै लुकीछिपी होइन। त्रिभुवन विश्व अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ उहाँहरू आउनुभएको छ र इन्डिया र नेपालको बिचमा केही समस्याहरू छन्, समस्या हल गर्नको निम्ति विभिन्न माध्यमहरू हुन्छन्, तर भारतीय प्रधानमन्त्रीले होइन उहाँलाई यो बारेमा कुराकानी गर्नु निम्ति पठाउनु भयो, नेपालका प्रधानमन्त्रीले भेट्नुभयो, कुराकानी गर्नुभयो। यसलाई ठुलो बनाएर एउटा कुरो के छ भने राष्ट्रियताको सवालमा केपी ओलीलाई प्रश्न उठाउने हक कसैलाई पनि छैन, किन यो देशको कुनै पनि नेताहरू, कुनै पनि पार्टीका नेताहरू भन्दा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता र लोकतन्त्रको पक्षमा दृढतापूर्वक उभिने मान्छे हो। त्यसले गर्दाखेरि चाहिँ उहाँले भेट्नु भनेको चाहिँ विवाद छ,
तर एउटा कुरा रको प्रमुखले जस्तो भारतीय खुफिया एजेन्सी रलाई अपारदर्शी संस्था मानिन्छ अथवा रका गतिविधिहरू नेपालको राजनीतिक घटनाक्रममा पटक पटक सक्रिय भएको अवस्था छ भने रकै प्रमुखसँग अथवा भने परराष्ट्र सचिव अथवा परराष्ट्र मामिलाको एउटा विज्ञसँग अथवा कूटनीतिक एउटा व्यक्तिसँग पनि भेटघाट गर्न सकिन्थ्यो भने पार्टीकै नेताहरूले पनि विरोध गरेको अवस्था छ। हामीलाई पत्तो छैन, पार्टीका नेताहरूलाई थाहा छैन र परराष्ट्र मन्त्रालयलाई पनि प्रोटोकल अनुसार त्यो खालको जानकारी छैन भन्ने गरिएको छ नि त, के हो वास्तवमा?
यसमा कुनै सत्यता छैन। र भारतीय प्रधानमन्त्रीसँग चाहिँ 15 अगस्तमा टेलिफोन वार्ता भए अनुसार चाहिँ कोही मान्छेहरू आउनुहुन्छ र चाहिँ कुरा गरेर हामी दुई देशको समस्या हल गरौँ भन्ने कुरा गर्नुभएको थियो, त्यही आधारमा उहाँ आउनुभयो होइन। सम्भवतः आज आउने चाहिँ सेनापति सँग पनि यी कुराहरू हुन्छन्, प्रधानमन्त्रीसँग कुराकानी हुन्छ। र म के अनुरोध गर्न चाहन्छु आदरणीय अध्यक्ष पुष्पकमल दाहाल कमिटी समेत सबैलाई भने, राष्ट्रियताको मामलामा केपी ओली चट्टानी अडान भएको व्यक्तित्व हो र उहाँले राष्ट्रहित विपरीतको कुनै सोच पनि बनाउन सक्नुहुन्न, गर्नुहुन्न भन्ने कुरा मलाई विश्वास छ। मेरो चाहिँ उहाँसँग 2044 सालमा जेलबाट बाहिर निस्केदेखिको एउटै कमिटीमा लगभग बसेर काम गर्दाखेरिको अनुभवले मलाई बताउँछ कि उहाँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डतालाई दह्रो बनाउनुहुन्छ। र तपाईँ लिम्पियाधुरा किन 2018 सालमा हाम्रो गुमेको भूमि होइन केपी ओलीकै नेतृत्वमा यो देशका सबै राजनीतिक दल, म उहाँहरूलाई अनर पनि गर्न चाहन्छु, सबै राजनीतिक दललाई, सबै राजनीतिक दलको सहमतिमा सर्वसम्मतिले संविधानबाट पारित भएको छ। त्यो कुरो त संविधानमा त पारित गऱ्यौँ, नक्सा त हामीले बनायौँ, तर जमिन 2018 सालदेखि 58-59 वर्षदेखि चाहिँ भारतले चाहिँ त्यहाँ अकुपाई गरिराखेको छ। यो कुरोलाई दुई देशको वार्ताद्वारा, संवादद्वारा समाधान गर्नुपर्छ। त्यसको निम्ति जुनसुकै माध्यमबाट भए पनि कुराकानी गर्नुपर्छ र राष्ट्रको गुमेको अधिकार प्राप्तिको निम्ति सबैले बल पुर्याउनुपर्छ।
हजुर
एउटा देशसँग विवाद भएको छ र चाहिँ लिम्पियाधुराको यस्तो बेलामा प्रधानमन्त्रीको विरुद्धमा भएभरका मान्छे भनिने कुरोले राष्ट्रलाई कमजोर पार्ने काम गर्छ।
बडालजी, एउटा कुरा जस्तो यहाँले प्रश्न पार्नुभयो, केपी ओली राष्ट्रियताको मुद्दामा चाहिँ अडिग हुनुहुन्छ भन्नुभयो यहाँले। हजुर, यहाँले भन्नुभयो जस्तो कि पार्टीकै नेताहरू जस्तो भीम रावल लगायत नेताहरूलाई पनि यो भेटघाट चाहिँ एकदम भनौँ अपारदर्शी रह्यो, कमसेकम सूचना पनि जानकारी छैन, वान टु वान प्रधानमन्त्री एक्ला एक्लै भेट्नुभयो, त्यो पनि रको प्रमुखलाई, त्यो विषय शङ्कास्पद छ भनेर यहाँकै पार्टीका नेताहरू भन्दै हुनुहुन्छ नि त।
अब यस्तो विषय टुँडिखेलमा आमसभा गरेर भेटघाट छलफल हुँदैन।
तर रको प्रमुखले तामझामसहित, रको प्रमुख चाहिँ तामझामसहित नेपाल आउनुभयो।
तर विश्वास के भन्दाखेरि नेपाल जनताले विश्वास गरेको प्रधानमन्त्रीले राष्ट्रको हित विपरीत काम गर्दैन भन्ने कुरो विश्वास गर्नु पर्यो। भीमराजजीलाई पनि मेरो त्यही अनुरोध छ, तपाईँमा मात्रै देशभक्तिपूर्ण भावना छैन, र सामान्य प्रधानमन्त्रीज्यूमा पनि त्योभन्दा भावना छ।
तर मैले यहाँलाई प्रश्न सोधेको चाहिँ, यहाँलाई सोधेको प्रश्न आम नेपाली नागरिकले उठाएको प्रश्न सोधेको हुँ। हजुरलाई सोद्धाखेरि नागरिकले एउटा के सोधेको छन्, केपी ओलीलाई हामी राष्ट्रवादी भनेका छौँ होइन, तर एउटा शङ्का गर्ने ठाउँ चाहिँ रको एजेन्टसँग भेट्नु चाहिँ कति डरलाग्दो कुरा भएन र भने।
होइन, जोसुकैसँग तपाईँ एउटा सुन चाहिँ तपाईँले केही मैलो लाग्ने बित्तिकै त्यो पित्तल हुन्छ र त्यसले गर्दाखेरि चाहिँ जो भेटघाट भने त जोसुकैसँग हुनसक्छ। किन भारतीय प्रधानमन्त्रीले जब भेटघाट गर्नको निम्ति पठाउनु भएको छ भने म भेट्दिनँ भन्न मिल्दैन। त्यस हुनाले यस्ता कुराहरू आम नेपाली जनतालाई म के अनुरोध गर्न चाहन्छु, के अनुरोध गर्छु भने
तर यो भेटघाटलाई लुकायो भन्ने कुरा, यो भेटघाटलाई लुकायो भन्ने कुरा अलिकति म यहाँलाई जान्न चाहेँ, के त्यसको मतलब नेकपाका शीर्षस्थ सबै नेताहरूले भेटघाट गर्नुभएको हो?
होइन, त्यो मैले भनिराखेको छैन, तर चाहिँ त्यो भनिराखेको छैन, तपाईँले कसरी भन्नुभयो। तर चाहिँ अब विभिन्न माध्यमबाट प्रचारमा त आइराखेको छ नि त, प्रचारमा आइराखेको छ, तपाईँहरूकै कतिपय माध्यमले पनि आइराखेको छ। त्यो हो होइन म जान्दिनँ, म त्यतापट्टि जान पनि चाहन्न होइन। तर प्रधानमन्त्रीले अपारदर्शी गर्नुभयो भन्ने चाहिँ कुरो चाहिँ बिल्कुल गलत हो। तपाईँलाई एउटा सम्झना दिलाउँ कि कोशी ड्याम समस्या भएपछि भारतीय चाहिँ एउटा चाहिँ युनिट त्यहाँ मोरङमा बसिरहेका थियो होइन, के अरे त्यो सुनसरीमा बसिराखेका थियो, तपाईँलाई सम्झना छ होला। अब प्रधानमन्त्री योभन्दा पहिले केपी ओली प्रधानमन्त्री हुँदाखेरि भारत जानुभयो र त्यहाँ त्यो विषय निर्णय भएन भनेर खुब विरोध भयो व्यापक होइन। तर 4 महिनापछि उहाँहरू त्यहाँबाट जानुभयो। त्यसले गर्दा म विनम्रतापूर्वक के अनुरोध गर्छु भने यतिखेर सिङ्गो नेपाल एक ठाउँमा संविधान संशोधनमा उभिएको छ, सिङ्गो नेपाल एक ठाउँ उभियौँ र कूटनीतिक र विभिन्न माध्यमबाट कुराकानी गरेर भारतसँगको यो हाम्रो सीमा विवादलाई समाधान गर्ने र भारतसँग हार्दिक विनम्र सम्बन्ध विस्तार गर्ने र हामी एक इन्ची भूमि पनि अर्काको भूमि हामीले माग गरेका छैनौँ, हाम्रो भूमि हामी एक इन्ची पनि छोड्न सक्दैनौँ र यही आधारमा दुई देशको सम्बन्ध विस्तार गर्ने कुरामा सबै सहयोगी बनाउँ, सबैले शङ्कै शङ्का गर्ने। हेर्नुहोस्, भेनेजुएलामा शङ्कावादको प्रचारले त्यहाँको कम्युनिस्ट आन्दोलन ध्वस्त भएको थियो। अहिले यहाँ पनि के छ भने शङ्कावादको प्रचारको अभियानमा एक थरी विद्वान हुँ भन्ने साथीहरू नै कसिएर लाग्नु भएको छ, त्यसले प्रकारान्तरले यो देशलाई अहित गर्छ। त्यो गल्ती बाटो नसमाउनको लागि म विनम्रतापूर्वक सबै मिडियालाई सबै अनुरोध गर्न चाहन्छु, किन यस्तो विषय भनेको असाध्यै सेन्सिटिभ हुन्छ। यसमा चाहिँ अब एकले अर्कालाई खुइल्याउने, एकले अर्कालाई शङ्का गर्ने, एकले अर्कालाई अविश्वास गर्ने वातावरण मुक्त हुँ।
हस् हस् बडालज्यू, हस्
र वर्तमान प्रधानमन्त्री जनताले निर्वाचित गरेको प्रधानमन्त्री हो, संसदले चाहिँ नेता छानेको प्रधानमन्त्री हो, उहाँलाई काम गर्नको निम्ति पाइले पछि अवरोध गर्ने काम बन्द गर्नु
हजुर, काम गर्न दियो भन्ने कुरा यहाँले गर्नुभयो। अन्तिममा केही भन्नु बाँकी छ भने भारतीय सेनाध्यक्षको आज हुँदै गएको नेपाल भ्रमणले नेपाल भारतको सीमा विवादलाई सुल्झाउन सकिन्छ भन्ने आशा गरौँ होइन अन्तिममा?
होइन। अब यो के छ भने सेना हाम्रो परम्परा अनुसार सायद म गल्ती छैन भने 1952देखि चाहिँ यो परम्परा सुरु रहेछ। नेपालको प्रधान सेनापति भारतीय अनररी सेनापति हुने र भारतीय सेनापति नेपालको अनररी हुने व्यवस्था छ। भोलि त्यहाँ सम्मान्य राष्ट्रपतिज्यूबाट चाहिँ अब त्यो सम्मान दिने कार्यक्रम पनि छ। यो क्रममा सम्मान्य प्रधानमन्त्रीसँग भेट्ने कार्यक्रम पनि छ। तर हामी आशा गरौँ कि अब भारतीय सेनापतिज्यूले विगतमा केही अलिकति नेपाल सिँगै नेपाली 3 करोड नेपाली जनतालाई चोट लाग्ने गरी केही बोल्नु भएको छ र उहाँ आएर भेटेर ती कुराहरू कमी महसुस गर्ने पनि त हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ महसुस गर्ने र हामी यो 1880 किलोमिटर सिमाना जोडिएको भारतको अहित हामी चाहँदैनौँ। त्यसै गरी 1408 किलोमिटर सिमाना जोडिएको अब चीनसँग पनि हामी अहित चाहँदैनौँ। हामी राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकताको निम्ति दुवै देशसँग हार्दिक सम्बन्ध राख्न चाहन्छौँ र भारतबाट पनि हामीले त्यही अपेक्षा गर्छौँ। भारतीय सेनापतिले पनि होइन यो जुन हाम्रो भूमि चीन भारत युद्धको बेलामा 2018 सालमा अथवा 1962मा जुन भारतीय सेना बसेका छन् उहाँहरू इमान्दारीपूर्वक इज्जत साथ त्यहाँबाट हटिदिनु पर्यो र त्यो भूमिलाई नेपालको मा हस्तान्तरण हुने गरी वातावरण बनाउनु पर्यो।
हस् त, हस् त,
त्यसको निम्ति आशा गरौँ कि आज आउँदै हुनुभएको भारतीय सेनापतिको पनि सकारात्मक होस् भन्ने म चाहना राख्छु र यही कुरा अनुरोध पनि गर्न चाहन्छु।
हस् त, यहाँको महत्त्वपूर्ण समय र अनुभवी विचारको लागि यहाँलाई धेरै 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 धन्यवाद।
हार्दिक धन्यवाद छ सबैलाई, नमस्कार छ।
हस् त, हामीले भर्खरै छलफल गऱ्यौँ नेकपाका केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष अनुभवी नेता केशव बडालसँग र पार्टीको आन्तरिक कलहको बारेमा उहाँले स्पष्ट भनिसक्नु भएको छ। सरकारलाई काम गर्न दिउँ, पार्टी आफ्नो ढङ्गले सञ्चालन गरौँ र कोभिडको मारमा परेका राष्ट्रिय एजेन्डाका मुद्दाहरूमा सरकार पनि केन्द्रित रहोस् र पार्टी पनि केन्द्रित रहोस्, अनि मात्रै देश र जनताको हित हुन सक्छ र एक अर्काले खुट्टा तान्ने काम नगरौँ भन्नुभएको छ। हेरौँ अब नेकपाको विवाद कसरी सुल्झिन्छ र नेपाल भारतको सीमा विवाद लगायतको समस्यामा प्रधानमन्त्री कति अडिग देखिनुहुन्छ त्यो भने हेर्न बाँकी नै छ। हामीसँग जोडिनुभएका अतिथि केशव बडाललाई पनि धन्यवाद दिँदै यो कार्यक्रमबाट हामी पनि बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।